नमस्कार, म प्रजिता बुढाथोकी तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज पनि आइपिओ जारी गर्न लागेको कम्पनीको समग्र अवस्थाको जानकारी सहित आइपिओ विश्लेषण कार्यक्रमका साथ उपस्थित भएकी छु। आज म माउन्ट एभरेस्ट पावरको आइपिओ विश्लेषण गर्नेछु। यो विश्लेषणबाट तपाई लगानीकर्ताले लगानी गर्नु अघि कम्पनीलाई राम्रोसँग बुझ्न सक्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। सुरु गर्छु कम्पनीको आइपिओ निष्कासन सम्बन्धी यो जानकारीबाट। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडले असार 3 गतेदेखि दोस्रो चरणको आइपिओ निष्कासन गर्न लागेको छ। थप सर्वसाधारणमा कम्पनीले 14,27,600 किता आइपिओ निष्कासन गर्न लागेको हो। प्रति सेयर 100 रुपैयाँ अङ्कित मूल्यमा आइपिओ निष्कासन गर्न अनुमति पाएको कम्पनीले यसअघि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 86 करोड रुपैयाँको आधारमा 30% अर्थात् 25 करोड 80 लाख रुपैयाँ बराबरको 25,80,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। कुल किता आइपिओ मध्ये 1,72,000 किता आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि वैशाख 17 गतेदेखि 23 गतेसम्म निष्कासन गरी वैशाख 31 गते बाँडफाँड गरिएको हो। त्यस्तै कम्पनीले वैशाख 17 गतेदेखि नै 31 गतेसम्म आयोजना प्रभावित स्थानीयका लागि 8,60,000 किता आइपिओ निष्कासन गरी जेठ 20 गते बाँडफाँड गरिसकेको छ। यी बाहेक पनि 34,400 किता आइपिओ कम्पनीका कर्मचारीहरूका लागि र 86,000 किता आइपिओ भने सामूहिक लगानी कोषहरूका लागि समेत बाँडफाँड गरिसकेको जानकारी कम्पनीले दिएको छ। यो आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म माग गर्न सकिनेछ। आइपिओ निष्कासन मिति छिटोमा असार 8 गतेसम्मका लागि तोकिएको छ। यदि सो अवधिभित्र माग बमोजिम आवेदन प्राप्त नभएमा भने ढिलोमा असार 17 गतेसम्म निष्कासन लम्बिने जानकारी कम्पनीले दिएको छ। तर पछिल्लो समय सर्वसाधारणमा जारी भएको आइपिओ खरिदका लागि पहिलो दिनमा नै मागभन्दा बढी आवेदन पर्दै आएको तथ्याङ्कलाई हेर्दा यो कम्पनीको आइपिओ छिटो अवधिसम्म मात्र निष्कासनमा रहने निश्चित नै छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइएमबीएस क्यापिटल लिमिटेड रहेको छ। बिक्री प्रबन्धकसँगै सम्पूर्ण आसपास सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका कार्यालय मार्फत यहाँहरूले आवेदन पेश गर्न सक्नुहुनेछ। साथै मेरो सेयर अनलाइन त घरबाटै आवेदन दिनको लागि खुला नै छ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा के रेटिङ नेपालले कम्पनीलाई वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्ने care NP BB+ issuer rating प्रदान गरेको छ। लगानी गर्नु अघि कम्पनी कस्तो छ भनेर मूल्याङ्कन गर्नका लागि यहाँहरूले रेटिङलाई पनि ध्यान दिन अति नै आवश्यक छ। अब कम्पनीको परिचय दिन्छु। 2071 साल कार्तिक 30 गते प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको यो कम्पनी 2080 साल असार 28 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भएको हो। यस कम्पनीले सोलुखुम्बु जिल्लामा 12 मेगावाट क्षमताको दुधकुण्ड खोला जलविद्युत आयोजना निर्माण सम्पन्न गरी 2081 साल साउन 16 गतेदेखि व्यापारिक उत्पादन गर्दै आएको छ। उक्त आयोजना निर्माणको कुल लागत 2 अर्ब 36 करोड 93 लाख 20 हजार 42 रुपियाँ छ भने प्रति मेगावाट लागत 19 करोड 74 लाख 43 हजार रुपियाँ भन्दा बढी रहेको छ। यस आयोजनाबाट विद्युत उत्पादन अनुमति भने कम्पनीले 2076 साल मङ्सिर 18 गते प्राप्त गरेको हो। 34 जना संस्थापक शेयरधनीहरू रहेको कम्पनीको रजिस्टर कार्यालय ललितपुर जिल्लाको महालक्ष्मी स्थानमा रहेको छ। आयोजना स्थल भने सोलुखुम्बु जिल्लामा छ। कस्तो छ त कम्पनीको पुँजी संरचना, अब त्यसको चर्चा गरौँ। अधिकृत पुँजी 90 करोड रुपियाँ रहेको कम्पनीको जारी पुँजी भने 86 करोड रुपियाँ छ। हाल कम्पनीको चुक्ता पुँजी 60 करोड 20 लाख रुपियाँ छ भने सर्वसाधारणका लागि छुट्याइएको सम्पूर्ण किता आइपिओ बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 86 करोड रुपियाँ कायम हुनेछ। कुल पुँजीमा संस्थापकतर्फ 70% र सर्वसाधारणतर्फ 30% शेयर स्वामित्व कायम हुनेछ। आइपिओबाट प्राप्त पुँजी कम्पनीले प्राइम कमर्सियल बैंकबाट लिएको कर्जा भुक्तानीका लागि प्रयोग गर्ने बताएको छ। वित्तीय रूपमा कतिको बलियो छ त कम्पनी, अब त्यसबारे बुझौँ।
आर्थिक वर्ष 80-81 देखि कम्पनी सञ्चित नाफामा रहेको छ। आर्थिक वर्ष 79-80मा भने कम्पनी 2 करोड 85 लाख रुपियाँ भन्दा बढी सञ्चित नोक्सानीमा रहेको थियो। गत आर्थिक वर्ष 81-82सम्म भने 4 करोड 12 लाख रुपियाँ सञ्चित नाफामा रहेको कम्पनीको प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा र प्रति सेयर आम्दानी 5 रुपियाँ 13 पैसा छ। चालु आर्थिक वर्षभित्र कम्पनीले 16 करोड 24 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 84-85सम्मको प्रक्षेपित योजनामा कम्पनीले 52 करोड 26 लाख रुपियाँ भन्दा बढी सञ्चित नाफा गर्ने लक्ष्य लिएको छ। सो अवधिसम्म प्रति सेयर नेटवर्थ 160 रुपियाँ 78 पैसा र प्रति सेयर आम्दानी 22 रुपियाँ 16 पैसा कायम गर्ने लक्ष्य समेत कम्पनीको छ। सञ्चालक समितिमा को को छन् त अब त्यसको जानकारी। कम्पनीमा हाल 4 जनाको सञ्चालक समिति रहेको छ। अर्जुन प्रसाद पौडेल अध्यक्ष रहेको कम्पनीको सञ्चालकहरूमा भने विद्यालक्ष्मी लामिछाने, अविश पौडेल र महेन्द्र राज वाग्ले छन्। अध्यक्ष पौडेलले निर्माण व्यवस्थापनमा स्नातकोत्तर गरेका छन्। उनीसँग जलविद्युत आयोजनाको अध्ययन, निर्माण तथा सञ्चालनमा करिब 25 वर्ष काम गरेको अनुभव छ। त्यस्तै सञ्चालक विद्यालक्ष्मी लामिछानेले मानवशास्त्रमा स्नातकोत्तर गरेकी छिन्। उनीसँग पनि करिब 10 वर्ष जलविद्युत क्षेत्रमा काम गरेको अनुभव रहेको देखिन्छ। अर्का सञ्चालक अविश पौडेल भने सिभिल इन्जिनियर हुन्। उनले करिब 2 वर्ष जलविद्युत क्षेत्रमा काम गरेर अनुभव बटुलिसकेका छन्। सञ्चालक महेन्द्र राज वाग्लेले स्नातक गरेका छन् भने सामाजिक सेवा, वैदेशिक रोजगारी तथा रियल इस्टेट व्यवसायमा काम गरेको अनुभव बटुलिसकेका छन्। अब कम्पनीले पहिलो सेयर कारोबारका लागि कति मूल्य पाउला त त्यसको चर्चा गरौँ। प्राथमिक बजारमा सर्वसाधारणमा आइपिओमा देखिएको उच्च आकर्षणको कारण दोस्रो बजारमा हुने कारोबार मूल्य नै हो, यो त यहाँहरूलाई थाहा नै छ। प्रति किता 100 रुपैयाँमा खरिद गरेको सेयर दोस्रो बजारमा सोभन्दा बढी मूल्यमा कारोबार हुने भएकाले पनि लगानीकर्ताको आकर्षण आइपिओमा उच्च रहेको देखिन्छ। कम्पनीले आइपिओ निष्कासन गरी बाँडफाँटपछि सेयर कारोबारका लागि भने दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत गराउनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबारमा आउने कम्पनीको आइपिओको पहिलो कारोबार मूल्य नेप्सेले नै निर्धारण गर्नेछ। कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ यदि 100 रुपियाँ भन्दा कम रहेको खण्डमा नेटवर्थको आधारमा र 100 रुपियाँ भन्दा बढी नेटवर्थ भएको खण्डमा अङ्कित मूल्य 100 रुपियाँको आधारमा त्यसको 3 गुणासम्मको मूल्य रेन्ज पहिलो कारोबारका लागि तोकिँदै आएको छ। यस कम्पनीको वास्तविक प्रति सेयर नेटवर्थ 106 रुपियाँ 84 पैसा छ। यस आधारमा न्यूनतम प्रति किता 100 रुपियाँदेखि अधिकतम प्रति किता 300 रुपियाँसम्मको मूल्य रेन्ज नेप्सेले कम्पनीको पहिलो सेयर कारोबारका लागि तोक्ने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट लिमिटेडको सेयर खरिद तथा बिक्रीका लागि यति जानकारी आम लगानीकर्ताको निम्ति पर्याप्त हुने नै छ। आइपिओ खरिद गर्ने लगानीकर्ताका लागि मात्र होइन, भोलिका दिनमा दोस्रो बजारमा यस कम्पनीको सेयर कारोबारका लागि पनि हामीले गरेको यो विश्लेषण निकै नै महत्त्वपूर्ण हुनेछ। यसर्थ हामीले गरेको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको सेयर कारोबारमा सहभागी हुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। नमस्ते।